जीवन काँडा की फूल, झमक कुमारी घिमिरेको आत्मकथा जीवन काँडा की फूल। प्रस्तोता मेघराज तामाङ।
अक्षरसँग पलाएको हर्ष अहिले सम्झिरहेकी छु। मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिनँ, तर मैले पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ, मनमनै भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ, मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिन्नका लागि पटक पटक सिन्का भाँचे, धुलाका औला धसारेर कलिला औला उप्काएँ। त्यति मात्र होइन, बिहानको शीत बटुकामा थापेर त्यसमा औला चोबलेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएकी थिएँ। साँच्चै त्यो सबै गर्नाको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु थियो। त्यो अहिले पुरा भएको थियो। पुरा हुँदा म आफैले माटो आकाशतिर हानेर धुलै धुलो बनेकी थिएँ। त्यस दिन मैले जानेको कुरो सबैले देखुन् भनेर धुलामा निकै ठुलो क लेखेर राखेकी थिएँ, तर मेरो अक्षर हेर्न त परै जाओस्, उल्टै त्यसमाथि टेकेर नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखी मेटिएर गयो। आखिर जिन्दगी नै नामेट जस्तै भएको मान्छेलाई एकपछि अर्को चोट सहन त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छे भित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुखी हुने कोही थिएन। त्यस दिन मैले खुसीले लेखेको अक्षर जुत्ताले कुल्चिँदा मन नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर गरेँ, किनभने मलाई त्यो कुरो अति असह्य भयो। सायद कुल्चिनेहरूप्रति आक्रोश त्यस रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्याहटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेनन्। यो केटी डरले या भोकले चिच्याई भने। मेरो बचाइको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएकै छैन। जुन खोल्दैछु अर्थात् तपाईँलाई भन्दैछु, मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले यहीँ निर्जीव धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफू धुलै धुलो भएर रमाएकी थिएँ। अरूलाई जस्तो हातले सफा कपीमा कलमले लेख्न जति सजिलो मलाई भुइँमा सिन्काले अक्षर बनाई बनाई लेख्न कहाँ सजिलो भएको थियो र। हो, म काँडै काँडाले घेरिएकी थिएँ, जसलाई पन्छाउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर उ, त्यो लेख्दा पनि म अत्यन्तै फुरुङ्ग भएँ। त्यसपटक भने हर्षका आँसु पनि बगाएँ, तर अरूले देख्लान् भनेर हत्त न पत्त पुछेँ। तेस्रो अक्षर पनि त्यहीँ भुइँमा लेखेँ व। शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रै गाह्रो थियो। औँला काप्थे। मैले पहिलो पटक मरितरी अक्षर लेखेँ। सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नु पर्दो रहेछ। त्यति बेला मलाई अरूसँगको सञ्चार त्यति सहजको कुरो थिएन। यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द वा सङ्केत थिएन र म प्याक्क मुख बाइदिन थालेँ अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथे, त्यसलाई प्यास लागेछ भन्ने सङ्केतको रूपमा बुझ्थे। दिसा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथे अनि कुनै कुरा हो होइन भन्दा हो भनेर सहमति जनाउँथे भने होइन भनेर विमति जनाउँदा खुट्टा हल्लाउँथे। यी थोरै सङ्केत मात्र थिए। म र स्वजनसँग सञ्चार गर्ने सूत्र भनौँ या माध्यम जे भनौँ, सायद यी सङ्केतहरू पनि नहुँदा हुन् त। कल्पना गर्नुहोस् त, जीवन कस्तो हुन्थ्यो। त्यसैले होला मान्छेहरूले भन्छन्, जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराको माग गर्नु नै थियो। किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँगै अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिएँ, अर्थात् भोक, प्यास, मलमूत्र सबै थोक लिएर धरतीमा खसेकी थिएँ। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्नै पर्यो र जाने। यी सीमित सङ्केतले मलाई जीवन जसोतसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रोगेर घरका मान्छेहरू बस्न भ्याउँदैनथे। भएको बेला त उनीहरूले मलमूत्र त्याग गराउँथे। कोही नभएको बेला म पाइजामा तानेर खुट्टाले भए पनि फुकालेर गर्थे। घरभन्दा दुई चार हात पर पुगेर गर्थे। त्यस बेला पाइखाना थिएन। हाम्रा घरमा मात्र होइन, गाउँका प्राय घरमा पाइखाना थिएन।
ठुला मान्छेहरू खोल्सा खोल्सी पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटी भने बारीको भित्तो या डिल खोजेर बस्थ्यौँ। त्यो बिष्टा लागेको मेरो अङ्ग घरका ठुला मान्छेहरू भएको बेला सफा गरिदिन्थे, नभएको बेला म आफैले झारपात चुडेर त्यो बेसरी पुछेर सफा गर्थे। अर्थात् मैले आँखा पुछ्न पनि आफैले जाने, तर मलाई घरका ठुला मान्छेले आफूले पुछ्न कहिल्यै दिँदैनथे। जम्मै लुगामा लाउँछे भन्थे र फेरि सफा गरिदिन्थे। म मनमनै तर्कना गर्थे, तिमीहरू भएको बेला न हो, अरू बेला मैले आफैले पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोभित्र घुमिरहेकी छु र तपाईँलाई ती कुरा भनिरहेछु, जुन कुरा तपाईँलाई जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्, त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। म आफूले अक्षर जान्दा चिन्दाको खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ। मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसकेँ। मैले त्यस बेला कसैको स्याबासी र न्यानो ढाडस पाइनँ। बरु खुसीले माटो उडाउँदा आमाको मज्जाको गाली भने धेरै पटक खाएकी छु। उनले भनेको नमान्दा गोदाई पनि खाएँ, तर त्यो मेरो खुसीको क्षणलाई न उनको गालीले टार्न सक्यो न त गोदाईले छेक्न सक्यो। त्यो उत्सव माटो छरेर मज्जाले मनाएँ मैले। त्यही खुसीको उत्सव हर्षाश्रु बगाएर बनाएँ। उफ, म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु, जहाँ न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ, न त दुःखमा माया गरेर सुमसुम्याइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुम्याइदियोस्। अनि म दुखी हुँदा न्यानो हातले ढाडस दिएर कलिला कुम मायाले थमथमाउँदै भनोस्, हत्तेरीका लाटी, जिन्दगीप्रति यति दुखी हुने हो? तर मलाई कसले भन्थ्यो र, किनभने म सबैबाट तिरस्कृत केटी न थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचरा कठैभरि भन्थे, मनमनै भने त चाँडै मर भन्थे, जुन कुरा उनीहरूको व्यवहारबाट बुझ्थे म। अहिले म उनीहरूलाई सम्झिरहेछु। बिचराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरो बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूलाई कुनै प्रतिशोधको आँखाले हेरेकी छैन, प्रेमको आँखाले संसारलाई हेरेकी छु। म देखिरहेछु उनीहरूका हिजोका गलत सोच विचारहरू काम नलाग्ने भएर माथि माथि कुनै काम लिइसकेको भो उपग्रहका बट्टा जस्तो हावामा तैरिरहेछन्, जसले उनीहरूलाई स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि धेरै माया लागिरहेछ। जीवनको त्यो पाटाको माया लागिरहेछ जस्तो काँडा बनेर च्वास्स घोच्यो, जुन कोमल मनमुटुलाई चिथोर्यो र नै त त्यसको अनुभूति मैले गरेँ। सायद काँडा नभिजेको भए मलाई शीतलताको अनुभूति कहिले प्राप्त हुने थिएन होला। त्यसैले त म फुलसँगैका ती काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जीवनका सुख दुःखका पलहरूलाई पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपे, दुःख पीडा दर्दहरूलाई पनि टिपे, अर्थात् अक्षरका फुलहरूसँगै असीम खुसीका पलहरूलाई पनि चुमे। मेरो पहिलो शब्दै कलम बनेछ, किनभने मलाई कलमको ठूलो आवश्यकता थियो, जुन मैले पाएकी थिइनँ। त्यो कुरो प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक भने मैले धुलो उडाएर हर्ष मनाइनँ, तर खित्का छोडेर मनाएँ। म त्यसरी हाँस्दा पनि यो केटी हाँस्ने कारण कुन थियो भन्ने पत्तो लाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगीको सँगसँगै थोपा थोपा बनेर बग्दो रहेछ। मैले त्यही समयको थोपा थोपाभित्र मान्छे हुनाको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई कका किकी सिकाउन थाले। उसले अक्षर औँलाले देखाउँदै दोहोर्याई तेहोर्याई पढ्न थाली। म छेउमा गएर उसले हातले देखाएको अक्षर कुन हो मनमनै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक दशौं बीसौंचोटि दोहोर्याएकीले मेरो दिमागले छिट्टै टिपिहाल्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कापीका पानाहरू धेरै सकिए। मलाई भने मौका साह्रो मज्जाले परेको थियो। उसले लेखेर फालेका कापीहरूले पनि मलाई ठूलै मद्दत पुर्याए। दिउँसो कोही नभएको बेला घिस्रिँदै गएर थोत्रा कापीहरू फालेको ठाउँमा बटुल्थेँ र त्यहाँ भएका अक्षरहरू मन मनै धोको पुगुन्जेल दोहोर्याउने तेहोर्याउने गर्थे। अगार पनि मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो। अगारले ढुङ्गामा लेख्थे। बाबा आमा भाइ बहिनी घर नआइपुगुन्जेल मेरो दिनभरिको कामै त्यहीँ हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै परै देख्दै हतार हतार अगारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटाउँथे।
त्यो थोत्रो कापी पनि उनीहरूले हत्तपत्त नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छोडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्थे। अगारले घर कोर्न हुँदैन रे, ऋण लाग्छ रे भन्थे र केटाकेटीलाई त्यसरी कोर्दा हप्काउँथे। बाबा आमाले कोर्न दिँदैनथे, तर मैले उनीहरूका आँखा छली छली अगारले मजाले लेखिदिएँ या कोरिदिएँ। यसरी नै सिकेर जाने मैले अक्षर। मान्छेले अरूसँग सञ्चार गर्ने माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो, तपाईँ कल्पना गर्नुहोस्। म त्यहीँ माध्यमविहीन केटी थिएँ, तर म मान्छे थिएँ, कुनै पशु थिइनँ। मसँग धेरै कुराहरू नभए पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो, अरूले भनेको सुन्न सक्ने कान थिए अनि धमिलै भए पनि आँखामा केही देख्न सक्ने शक्ति र खुट्टाका औँलाहरूमा केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग, अरू त सबै बेकममा थिए। हो, तिनै थोरै चिजबाटै संसारसँग आफू जोडिने पुलको निर्माण गरेकी थिएँ। म त्यो समयका ती पलहरू कहिल्यै बिर्सन सक्दिनँ, जहाँबाट मैले जिन्दगीका पानाहरूमा सुनौला रङ भर्न सुरु गरेकी थिएँ। हो, मेरा जीवनका यस्ता खण्डहरू पनि छन् जुन खण्ड पल्टाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले कका किकी अनि ज्ञसम्म कहिले माटामा सिन्काले कोरेर, कहिले अँगारले ढुङ्गामा कोरेर भए पनि जाने। कति दुखद पाना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यति बेला खोजेनन्। कसैले मैले भुइँमा कोर्दै गरेको देखे भने यसले जानेर के फाइदा, उही भुसमाथिको लिउन हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा, चालचलन। निर्बलप्रति माया ममता राख्ने त कहाँ हो कहाँ, उनीहरू सबै कुरामा निर्बल हुन्छन् भन्ने खालको मानसिकता छ। यहाँ धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ भने मैले कुन फरक व्यवहार पाउँ र? मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्न छोडिन। ती बाटाहरू सजिला थिएनन्। अबड्याङ्गा खबड्याङ्गा, बाङ्गा टिङ्गा, कतै ढुङ्गाका ढिस्काहरू, कतै काँडै काँडा थिए। यी सबलाई कुल्चिएर हिँड्न कहाँ सजिलो थियो र? यी बाटाहरू डोजरले र कुल्लीहरूले खनेका थिएनन्, जुन भौतिक रूपमा ग्राभेल ओछ्याएर पिच गरेर सहज बनाउन सकिन्छ। जहाँ मैले एक पाइला पनि कहिल्यै टेकेकी छैन। यो कहिल्यै नटेकेको बाटाको कुरा गरेकी होइन मैले। त्यो मैले पटक पटक टेकेको हिँडेको जिन्दगीको बाटो हो, जुन बाटामा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा बिझ्यो, घाउ भयो र पनि यो बाटो अति प्रिय लाग्छ र म अहिले पनि यही बाटो हिँडिरहेछु, हिँडिरहेछु। अझै सरल र सहज कहाँ बनेको छ र? अक्षरहरू जान्नु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो। यो अक्षरले दिएको हर्ष थियो, जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो। शब्दको उत्सव। अब म यस कालखण्डमा आकार, इकार, एकार लागेका शब्दहरूको निर्माण गर्न मैले कसरी सिकेँ भन्ने बारेमा सम्झना भएसम्मका कुरा र त्यस परिवेशका बारेमा बताउने कोसिस गर्नेछु। सुन्न सक्ने क्षमता मेरो कानमा थियो, सुँघ्न सक्ने क्षमता नाकमा थियो अनि प्रत्येक कुराहरूको स्वाद लिन सक्ने शक्ति जिब्रोसँग थियो। आँखासँग केही कमजोरी भए पनि देख्न सक्ने दृष्टि थियो अनि स्पर्श गरेर त्यसको अनुभव गर्ने शक्ति स्नायुहरूसँग थियो। यिनैको सहायताले म अरूले के भन्दैछन्, के गर्दैछन् भन्ने कुरा बुझ्न सक्थेँ, सुन्न सक्थेँ, त्यसको अनुभव गर्न सक्थेँ। म जब घाम डाँडामाथि आउँथ्यो त्यो के होला भनेर हेरिरहन्थेँ। मान्छेहरू हातले अलिकति त्यसको सिधा पर्ने किरण छेकेर त्यसतर्फ हेरेर भन्थे, ऊ हेर, घाम डाँडामाथि आइसक्यो। अनि म त्यो डाँडामाथिको त घाम रहेछ भन्थे। त्यसलाई हेरेर भुइँमा सिन्काले लेख्थे घाम। जब घाम पूर्वबाट पश्चिमतिर सर्दै जान्थ्यो र रात पर्थ्यो, केही पनि नदेखिने कालो हुन्थ्यो। मनमा लाग्थ्यो के होला त्यो सबै थोक बनाउने। मान्छेहरू भन्थे यो रात परेपछि अँध्यारोले केही पनि देखिँदैन। म यो रात रहेछ भनेर बाहिरतिर दृष्टि फाल्थेँ र छक्क परेर हेरिरहन्थेँ। मसँग त्यस बेला भने माटो, अँगार, सिन्का, ढुङ्गा केही पनि हुँदैनथे। खालि गोबर र रातो माटोले लिपेको सिकुवा हुन्थ्यो। म त्यही सिकुवामा औँलाले लेख्थेँ रात। त्यो शून्यतामा लेखिन्थ्यो र शून्यमै बिलाउँथ्यो।
बाबा आमाले देख्दैनथे र भुइँमा कोरिस रिड लाग्छ भनेर कराउँदैनथे। आमाले भात, तरकारी, दाल के के दिन्थिन्। म बिस्तारै दुई खुट्टाले मुछेर टाउको भुइँतिर निहुराएर देब्रे खुट्टाले भातका सिता टिपेर दाहिने खुट्टाले पाइतालामा हालेर त्यसलाई केही माथि उठाएर मुखमा हाल्थे। यसरी खाँदा पनि म के को स्वाद कस्तो छ भन्ने विचार गरी गरी खान्थेँ र भातको थालमै लेख्थेँ भात, दाल, तरकारी र अचार। आमा कराउँथिन्, यो केटी कति खेलिरहेकी, भात खपा खपी नखाएर। कहिल्यै अक्षर नपढेकी मेरी आमालाई के थाहा छोरीले अक्षरबाट शब्द बनाउँदैछ भन्ने। अह, थाहा पाउन सकिनन्। यहीँ उनले थाहा नपाउनु पनि मेरो लागि भातको थाल पनि शब्द लेख्ने एउटा गतिलो अभ्यास पुस्तिका बन्न पुग्यो। आँगनको डिलमा पहेँला, निला, सेता, राता विभिन्न बोट बिरुवाका फूलहरू लटरम्म फुल्थे। म तिनलाई देखेर एकदमै रमाउँथे, तर तिनका रङ छुट्याउन सक्दिनथेँ। मान्छेहरू भन्थे, यो टाँकीको रुखमा कति सेतै फूल फुलेछ। बल्ल म यो रङ सेतो रहेछ भन्ने चाल पाउँथेँ। यो फूल निलो रातो रहेछ भन्थे। म बल्ल ती रङहरूलाई मजाले निहाल्थेँ, तिनका बारेमा जान्दथेँ र शब्द बनाउँथेँ, पहेँलो, निलो, सेतो, रातो, हरियो, बैजनी। आकाश पनि निलो देखेँ मैले। मान्छेहरू कोही कालो वर्णको मान्छे देखेमा भन्ने गर्छन्, त्यो मान्छे त अगार जस्तै कालो रहेछ। मैले ढुङ्गामा अक्षर लेख्ने अगारको रङ रातको अँध्यारो रङ उस्तै थियो। फरक यति थियो, अगारलाई म छुन खेलाउन सक्थेँ। अगारले लेख्दा कैयौँ पटक खुट्टामा लागेर कालै भएर आमाले धेरै पटक स्वाट लगाएकी थिइन्, तर रात आफ्नै सामु नजिकै देखिए पनि त्यसलाई मैले खेलाउन र छुन कहिल्यै सकिनँ। एक दिन आमालाई माथिल्लो घरकी केटीले बोलाई, ए काकी बस। मैले काकी शब्द पनि लेखेँ। आमा बजार गएको बेला पापा ल्याइदिन्छु भन्थिन्। बहिनीको मुखबाट आउनु, जानु, दिनु, लिनु जस्ता शब्द निस्किन्थे। क्रमशः मैले ती शब्दहरूलाई पनि सिकेँ। म मान्छेका प्रत्येक बोलीचालीहरूलाई सुनेर आफूले जानेका अक्षरहरूले शब्द बनाउन खोज्थेँ। उनीहरू बोल्दै जान्थे। म प्रत्येक दिन एउटा दुईटा नयाँ शब्द बनाउँथेँ। यस्ता शब्दहरू मैले 100वटा भन्दा बढी बनाइसकेकी थिएँ। मलाई जब आमाले नुहाइदिन्थिन् तब म पानीको अनुभव गर्थेँ। मलाई प्यास लाग्दा बहिनीले पानी पियाइदिँदा तिर्खा मेटिएर आनन्दको महसुस गर्थेँ। उसले चिया पियाइदिँदा म गुलियो स्वादको अनुभव गर्थेँ। मैले अझै तरल पदार्थ पिउन जानेकी थिइनँ। हिउँद लागेपछि बलेसीमा तुसारो झरेर सेताम्य हुन्थ्यो। त्यसलाई छुँदा चिसो हुन्थ्यो। मैले पनि त्यसलाई छोएर चिसोको अनुभव गरेँ। जब वर्षायाम लागेपछि चिसो हराउँदै जान्थ्यो, हातखुट्टा ठेहेर्याउँदैनथ्यो र जिउ लगलग काम्दैनथ्यो। त्यति बेला म न्यानोपनको आभास पाउँथेँ अनि मान्छेहरू भन्ने गर्थे, कति तातो घाम लागेको, उफ कस्तो गर्मी। अनि म मन मनै विचार गर्थेँ, ए यो पो रहेछ तातो भनेको। अनि भुइँमा लेख्थेँ तातो। आमाले चुलोमा आगो बालेको बेला आत्था शब्द पनि लेख्न जाने, तर आत्था भनेको के हो जानिन। मलाई बलेको आगो राम्रो लाग्थ्यो, यसलाई समात्न पाए कस्तो हुँदो हो भन्ने लाग्थ्यो। आमाका आँखा छलेर त्यो पनि मैले समाते। आगोले खुट्टाका औँलामा साह्रो पोल्यो। बल्ल चाल पाएँ, आत्था भनेको पोल्नु रहेछ। मलाई चिया पियाइदिँदा गुलियोको स्वाद थाहा भयो। फुलको सुगन्ध आउँदा फुलको सुगन्ध, केही चिल्लो चिप्लो पदार्थ छुँदा त्यसको अनुभव गर्थे भने कुनै ठोस साह्रो पदार्थ छुँदा त्यसको अनुभव गर्थे। यसरी मैले स्पर्श गरेर त्यसको चिप्लो, खस्रो, साह्रो, गिलो, नरमपन थाहा पाएँ। देख्ने शक्तिका माध्यमले जुनसुकै वस्तुको आकार, त्यसको रूप रङको बारेमा जाने, सुन्ने शक्तिको माध्यमले आवाज सुने। अब बहिनीले किताबका छोटा छोटा बालकथाहरूका वाक्यहरू दोहोर्याई तेहोर्याई पढ्न थाली। उसले नजानेको आधा अक्षरले बनेका शब्दको उच्चारण गर्न बाबाले सहयोग गर्न थालेका थिए। म भने अलि परै बसेर बहिनीले पढेका बालकथा, कविता, निबन्ध आदि सुनिरहन्थे र उसले कसरी शब्दको उच्चारण गर्थे मनमनै विचार गरिरहन्थे। आफूलाई अक्षर, शब्द, वाक्य सिक्नु थियो, त्यसको ध्यान मात्र थियो। ऊ किताबका वाक्यहरू पढ्दै जान्थे, म भुइँमा ती वाक्यहरूलाई लेख्दै जान्थेँ। म भात खान्छु, म भात खान्छु, मलाई भोक लागेको छ जस्ता सामान्य शब्दबाट बनेका वाक्यहरू भुइँमा अभ्यास गरेर जानिसकेकी थिएँ। कहिलेकाहीँ बहिनीका छेउमा गएर उसले पल्टाइरहेका किताबका पानाहरू यसो हेर्थे। त्यहाँ भएका अक्षर, शब्द, वाक्य पढ्न र लेख्न पनि म जान्दथेँ। मलाई उसलाई जस्तो कापी, कलम, किताब कसले देओस् र मेरो लागि त कापी, कलम, किताब भन्नु नै खुल्ला धरती र त्यहाँ भएका ढुङ्गा, माटो, सिन्का र स्वयं आफ्नै मसिना खुट्टाका औला थिए। मैले अक्षर, शब्द, वाक्य जानेकीमा कसैलाई हर्ष लागेन, चाल पाएको भए पो हर्षित हुन्थे होलान्। छेउमा गएर बस्दासम्म डिस्टर्ब गरिस् भनेर हप्काउँथे भने मैले पिटाइ खाने डरले पनि सुइँकोसम्म दिइनँ, किनभने मेरो हर्षमा रमाउने, खुसी हुने पनि त कोही थिएनन्। मैले यही धरतीलाई सुख बाँडे, दुःख पनि बाँडे, यही अक्षर कोरे, शब्द कोरे। त्यसपछि ती शब्दलाई जोडेर वाक्य पनि बनाएर एक खालको शब्दको उत्सव पनि कसैलाई थाहा नदिई यसरी मनाए। जिन्दगीले खुसीहरू सम्हाल्दा म एक्लै हाँसे, दुःख पीडा सहन नसक्दा पनि एक्लै रोएँ। कहिले दुःखमा रमाउँदा आँसु झारे, कहिले सुखमा रमाउँदा पनि आँसु झारे। त्यसबेला मैले शब्दबाट वाक्य बनाउन जाँदा आँसु अविरल बगिरहे, बगिरहे, हतपत थामिएनन्। म त्यसलाई शब्दको उत्सव भनौँ कि आँसुको उत्सव। धामी झाँक्री र डाक्टरहरू। मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा, लठेब्रा, अङ्गभङ्ग भएर या आइमाईको रूपमा जन्मिन्छन् भन्ने कुरो हाम्रो दिमागमा कोचिदिएको छ। म त्यही अघिल्लो जन्मकी महापापी मान्छे जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइन, आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे। कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास या सन्तासले तिनीहरू टाढैबाट तर्केर हिँड्थे। नानी जन्मिएपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे। पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तो लाग्छ र मन त्यसै त्यसै निचोरिएर आउँछ। मैले अलि अलि होस आएपछि आफू लाटी हुनुको पीडा यसरी भोगे। प्रत्येक सास प्रत्येक पलमा नेपालीहरू धर्म, संस्कार, परम्परा, धामी झाँक्री, तन्त्रमन्त्र, बोक्सी डाइनी, भूत प्रेत पिचास आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्, यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर वा मनसाएर मलाई अरू जस्तै सग्ली बनाउन। हाम्रो घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो या बसाएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने त्यसबेला धामी झाँक्रीहरू देखेर डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुरुक बुरुक उफ्रिँदै आकाशतिर हेरेर आँखा झिम्म झिम्म पार्दै के के बरबराउँथे। कामेको देख्दा मेरो सातो पुत्लो उठ्थ्यो। धामी बस्ने मान्छेले खाउला झैँ गरेर ठुला ठुला आँखा पारी हेरेर गाली गर्दै खोइ के के बरबराउँथ्यो के के। म भने आमाको जिउमा टाँसिएर बस्थेँ। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के के चढेको देख्थे कुन्नी। उनीहरू न्वारनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्ने र मलाई सध्य बनाउन भन्दै लागेका थिए। ममा त्यति बेलैदेखि अलिकति बाल विद्रोही भावना सुसुप्त अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्ना आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदा बरबराउँदै आफूलाई खाउला झैँ गरेर हेर्ने आँखालाई प्वाट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू ममाथि कसरी दगुरेका मेरी बासै। उफ, कस्तो डरलाग्दोसँग मलाई हेरेका आबोइ। म डरले यिनको आँखामा आँखा जुदाई हेर्न सक्दिनथेँ। आमाको बर्कोमा टाउको लुकाएर बस्थेँ। ती राता राता रामभेडे आँखामा रामभेडा नै किचिदिन मन लाग्थ्यो। धामी झाँक्रीहरूले मेरो जिउमा चढेका पिशाच, डङ्किनी आदि झार्ने न्युमा प्राय घरमा कुखुराका भाले, अन्डा, परेवा र बोकाका बलि कति दिए कति, तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जगडेको दिमागले के पो सोच्न सकोस् र। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएको बेला मासु मांस खुवाएरै भए पनि केही तागत भरिदिने गरेका छन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधिबारे थोरै भए पनि ज्ञान भएको देखिन्छ। यो सकारात्मक पक्षलाई अझ उजिल्याएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो।
तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हत्तपत्त जरै पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छरिदिन पाए कस्तो खुसी हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिन सक्ने भइसकेको बेला हामी कहाँ चाहिँ बोक्सी डाइनीहरूले मान्छेलाई दुःख दिन्छन्, देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खन्याइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परागत अन्धविश्वास छ। ती मान्छेको जिउमाथि खन्याइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के के तन्त्रमन्त्रले मन्साउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीहरूले बोक्सी, डाइनी, पिशाच छेदहरूलाई मन्साउनसम्म मन्साए। मेरो जिउबाट कति पिशाच छेदहरू झारे कुन्नी, तर म सधैँ भएर हिँड्न, बोल्न, हात चलाउन सकिनँ। अहिले सपना जस्तो झल्याक झुलुक्क ती दृश्यहरू मानसपटलमा धमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको तह अझै कति पछाडि छ भन्ने तितो अनुभूति हुन्छ। ती धमिला दृश्यहरूमा केही यस्ता घटनाले बाल मानसपटललाई नराम्ररी कोपरिरहन्थे। ती घटनाहरू अहिले पनि मेरो मानसपटल वरिपरि फनफनी घुमिरहेका छन्। धामी झाँक्रीहरूप्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतङ्क भरिदिएका थिए। उनीहरूले अनेक खालका भूतप्रेत, पिशाच, बोक्सी, डाइनी, छेदहरूका बखान गरेर त्यो सानो मान्छेका मनभरि डर त्रासको बाण रोपिदिन्थे। मेरो मन डरले त्राहिमाम हुन्थ्यो। यहाँसम्म कि दिउँसै कोही मैलो अध्यारो लुगा लगाएको मान्छे नजिकै आयो भने भूतप्रेत आए जस्तो लाग्थ्यो र म एकदमै आत्तिँदै घस्रिँदै गएर खाटमुनि पस्थेँ। हाम्रो घरभन्दा केही माथि दलमान भोटे भन्ने एउटा चौपट्ट जान्ने धामी छ भनेर हाम्री हजुरआमाले भन्थिन्। त्यस कहाँ मेरो जोखाना देखाउन भनेर मलाई त्यहाँ पुर्याइयो। उसले त्यो जोखाना हेर्दै मेरा बाबा आमालाई भन्यो, यसले तिमीलाई मात्र होइन तिम्रा छोरा नातिलाई समेत पिर्छ। अरू के के भन्यो याद भएन। उसको यो वाक्यले भने मेरो सानो मनमा ठुलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेडे आँखा भएका धामी झाँक्रीहरूबाट कोपरिएकी थिएँ। के म बाबा आमा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मिएकी हुँ त? सानो मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो। मलाई लाग्ने गर्थ्यो, किन यी धामी झाँक्रीहरू यसो भन्छन्? यी धामी झाँक्रीहरूलाई आफ्नो पनि जोखाना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू? प्रश्न उठ्थ्यो त्यो सानो अबोध मनमा। जवाफ खोइ किन हो, शून्य मात्र मिल्थ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनाको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याइएका आस्था विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यति बेलै भत्किने क्रममा पुग्दै रहेछन्। किनभने धामी झाँक्रीहरूसँग न त सानो मस्तिष्कले गरेको प्रश्नको जवाफ थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सानो मान्छेसँग बोली बोली भए पनि त्यो प्रश्न सोध्न सक्ने सामर्थ्य के हुन्थ्यो होला र? देख्दै कति डर लाग्दा, आबुई आँखा कति राता राता, जिउभरि अनेक प्रकारका टाला र कपडा लाएका, टाउकामा पनि पहेँलो कपडाको फेटा बाँधेका, गति न मतीका काम छन् कसरी ढ्याङ्ग्रो ठोक्दै मेरी आम्मै। त्यहाँमाथि मलाई ती राता न राता आँखा पिर्लिक्क पिर्लिक्क पल्टाउँदै हेर्थे। अबोई मेरो सातो पुत्लो के नउडोस्। उनीहरूको धन्वन्तरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने कुनै त्यस्तो शक्ति देखिनँ। उनीहरूका धन्वन्तरी गर्ने खरखजनाभित्र पनि कुनै विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो, तर मैले जति गहिरिएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देखिनँ। त्यस्तो शक्ति नदेखेपछि त्यही सतहमा उभिएर धामी झाँक्रीप्रतिको आस्था विश्वासमाथि प्रश्न उठ्न थाल्नु स्वाभाविकै थियो। मेरो सानो मनमा पनि असन्तुष्टिका लहरहरू देखा पर्न थालेका थिए। के तिमी पनि हामी जस्तै मान्छे होइनौ? तिमीले त्यो दैवी शक्तिलाई देख्न पाउन सक्ने, हामीले किन नसक्ने? अगाडि उभिएका आस्था विश्वासका पर्खालहरू भत्किलान् कि भनेर दह्रो बनाउन लागेका मान्छेको हुललाई यस्ता तर्कना खन्याएर पनि एकैछिनमा त्यो हुलले मेरा तर्कनाहरू किचकाच पारेर त्यसको अस्तित्व नामेट बनाइदिन्थ्यो। तर यी मान्छेका कुर्कुच्चाहरूले यो सानो मनमा तर्कनाहरू पटक पटक कुच्याएर नामेट पारिदिए पनि त्यही नामेट भएको ठाउँबाट नयाँ पालुवा हालेर मेरो तर्कनाको बोट झाँगिन्थ्यो। जति पटक काटिन्थ्यो त्यही घाउबाट नयाँ पालुवा हालेर पलाउने गर्थ्यो। ती नयाँ पालुवासँगै मान्छेमा नयाँ चेतना, विचार, आस्था यी सबै थोकको निर्माण हुँदै जाँदो रहेछ। ममा पनि चेतनाका बीजहरू बिस्तारै बिस्तारै अङ्कुराउँदै थिए।
धामी झाँक्री, भूत प्रेत, बोक्सी डाइनी, देवता आदिका कुराले मेरो मनमा त्रासै त्रास भरिदिएको थियो। बाबाले दलानमा बसेर बेलुका कथा यसरी हाल्थे भूतप्रेतका बारेमा। उहिले हाम्रो बारीका कान्लामा टाउको नभएको, कुमकुममा आँखा भएको मान्छे सेतो घोडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्किन्थ्यो रे। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौँ र उनीसँग टाँसिएर बस्थ्यौँ। मनमा लाग्थ्यो, अहिले आयो भने त्यस्तो मान्छे हामीले के गर्ने? मेरी आम्मै कत्रो अजङ्गको हुँदो हो, बाफ रे बाफ, हामीलाई त स्वात्तै निलिहाल्दो हो नि। यस्तै डरका काँडाहरू उम्रिन्थे हाम्रा मनमा। समय बित्दै गयो। मलाई सधैँ बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरो उपचार डाक्टरसम्म पुगेछ, तर डाक्टरी विज्ञानले पनि मेरो उपचार गर्न सकेन, फेल भयो। डाक्टर पनि हड्डी लुलो छ भने आफसे आफ ठिक हुन्छ, भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्छिएछन्। संसारमा केही यस्ता कुराहरूको उपचारै हुन सक्दैन र त्यसमा म पनि परे। उसको क्षमताले त्यहीँ देखियो होला र त्यसो भन्यो, यसमा दोष उनको पनि छैन। तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षघात भएको छ, जसको उपचार यो संसारमा छैन। उनको नाम रुइस रहेछ। उनी कुन देशका नागरिक थिए मैले त्यो सोध्न भुलेँ, तर उनी बडो रमाइलाका मिजासाका मान्छे थिए। सन् 2004तिर विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे। उनीसँग मेरो त्यहीँ भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डी लुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले भने एक खालको बन्धनबाट मुक्ति पाएकी थिएँ, किनभने मलाई मन लागुन्जेल खेल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछ भनेर मोजा लगाइदिन्थे, यसो गर्दा हात चलाउँछ कि भन्ने आशले पनि त्यसो गरिएको होला, तर त्यसले केही परिवर्तन ल्याएन। म टाउको निहुराएर दाँतले टोकेर मोजा दुलो पारेर औँला निकालेर मजाले खेलिहाल्थेँ। हजुरआमा जीवित छौन्जेल त मैले त्यसो गरेको देखेमा गोद्नसम्म गोद्थिन्। जति गोदे पनि के गर्नु, मैले औँला निकालेर खेल्न छोडिनँ। त्यसो नगरेको भए अहिले मेरा कुनै अङ्ग सञ्चालनमा आउने थिएनन्। डाक्टर रुइस भन्छन्, उनका खुट्टाका औँला कसरी चले जब दिमागै ड्यामेज भएको छ। म उनलाई हेरेर हाँसिरहेँ। अन्त्यमा उनले हाँस्दै टुटेफुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ, ब्रेन ह्यामरेज भए पनि खुट्टा मजाले चलाएर लेखिरहेछ। भेरी गुड, मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टाका औँला चलाउन पनि कति सङ्घर्ष गर्नु पर्यो। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदियो। सायद यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलि अलि बल पनि जुत्ताभित्रै कैद हुन्थ्यो र म केही भरै पाउँदिन थिएँ। यति लड्थे कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडिदिएका थिएनन्। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, छि कस्तो जिन्दगी पाएछु मैले त। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी न्वारनदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता ठोकिदिन्थे, अथवा जुत्ता लगाइदिनेहरूसँगको रिस ढुङ्गामा जुत्ता बजारिएर पोख्थे। ला त तिमीहरूको जुत्तालाई। जुत्ता ढुङ्गामा बजारिएपछि चोटै चोट लाग्थ्यो। जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थेँ। त्यति बेलै थिए मेरा जिन्दगीका सबभन्दा कहाली लाग्दा दुखद पलहरू, जसलाई मैले भोगेँ। तर डाक्टरले त्यसो भनिदिएपछि म सधैँ हुने झिनो आश पनि मारेर मलाई बाबाआमाले फुक्का छोडिदिए। नछोडिदिएसम्म म दिसा पिसाब भोक तिर्खा लागेको सङ्केत पनि ठ्याम्मै दिन सक्दिनँ थिएँ। दिसा पिसाब त कपडामै कतिपटक उम्किन्थ्यो, विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो फेरिन्थ्यो, त्यो फोहोरले खटिरै खटिरा आउँथ्यो। समय पनि कति निर्दयी थियो मेरो लागि। त्यसमाथि बाबा आमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नसम्म पिट्थे। उफ, यो पिटाइ पनि कति कति खानुपर्ने लेखेको रहेछ मेरो भाग्यमा त। म मनमनै मुरमुरिन्थे, खुट्टामा जुत्ता लगाइदिएका छौ, यही यातना दिन मात्र जन्माएका हौ मलाई, तेरीमा राक्षसहरू। यातना यातनाभित्र बितेको थियो बाल्यकाल भनौँ या बालापन भनौँ, खोइ के भनौँ।
ममा पनि केटाकेटीमा हुने धेरै कुरा आएका थिए। तिनीहरूलाई निर्धक्क भोग्न पाइन, अनुभूत गर्न सकिन। धेरै बालबालिकाहरूलाई जस्तो आफ्नो बालापन अनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन होला र? धामी झाँक्री डाक्टरहरू मेरो विचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको कारण थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्नु। जब खुट्टाबाट जुत्ता हटाइदिए, स्वतन्त्र छोडियो, तब मेरो मनले साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि घुम्न, खेलाउन, समात्न मन लाग्थ्यो। यहाँसम्म कि फिज उठेको खकार पनि सुन्दर फूल देखेर छुन्थे। त्यो मैले छोएको वस्तु त फूल नभएर खकारको फिज पो हुन्थ्यो। खुट्टाभरि खकारको फिज पो लाग्थ्यो। पानी मागु भने पिटाइ खाइने डर, त्यसैले कहिले मागिन र माटोमै बदलिदिन्थे। त्यो खकारको फिज कता हुन्थ्यो कता, मेरो आफ्नो खुट्टा सफा देख्थे र औधी रमाउँथे।